अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। स्थानीय तहको पहिलो चरणको निर्वाचन भएसँगै धेरै ठाउँको मत परिणाम सार्वजनिक भइसकेको छ। मुलुकका चारवटा महानगरपालिकाको भने मत परिणाम सार्वजनिक भएको छैन। चारवटा महानगरपालिका मध्येमा पनि भरतपुर महानगरपालिका निकै चर्चामा छ। भरतपुर महानगरपालिकामा एमालेको तर्फबाट देवी गेवाली र माओवादी केन्द्र र काङ्ग्रेसको साझा उम्मेद्वारको रूपमा रेणु दाहाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरू बीच कडा प्रतिस्पर्धा भइरहेको छ। रेणु दाहालले भरतपुर महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएसँगै उहाँको चर्चा चुलिँदै गयो। अझ भन्ने हो भने जब नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचमा तालमेल भएर भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताउने अभियान चल्यो, त्यसपछि रेणुको चर्चा झनै चुलिँदै गएको छ। रेणुको चर्चा सकारात्मक तरिकाले होस् वा नकारात्मक, दुवै किसिमले भरतपुर महानगरपालिकामा मात्रै नभएर मुलुकभरि नै छलफलको विषय बनेको छ। भरतपुर महानगरपालिकाको मेयर पदको लडाईँमा रहनुभएकी रेणु दाहाललाई एकजना अपरिचित महिलाले सामाजिक सञ्जाल मार्फत खुल्ला चिठी लेख्नु भएको छ। उहाँले चिठी लेख्ने क्रममा उहाँले भन्नुभएको छ, तिमीलाई धेरै माया गर्ने अपरिचित दिदी इन्दिरा परसाई। हामीले इन्दिरा परसाईले भरतपुर महानगरको मेयर पदमा प्रतिस्पर्धा गरिरहनु भएकी रेणु दाहाललाई सामाजिक सञ्जालबाट लेखेको चिठी यस भिडियोमा प्रस्तुत गर्दैछौँ। प्रिय बहिनी रेणु दाहाल, तिमीलाई शुभकामना। उहाँको चिठी यसरी सुरु हुन्छ। प्रिय बहिनी रेणु दाहाल, तिमीलाई शुभकामना। अबको तिम्रो दिन यस्तो आउँदैछ कि तिमीले विजय हासिल गर्दा पनि जितेकी हुनेछौ र पराजय भोग्दा पनि तिम्रै जित मानिनेछ। मान्छेले तिम्रो यति धेरै डाहा गरे जसले गर्दा म जस्ता धेरै अन्यायका विरोधीहरू तिम्रो समर्थनमा ओहिरिन पुगेका छौँ। देशमा तिम्रा विरुद्धमा बाढी आएको देख्दा मलाई हाम्रो नेपाली मानसिकताप्रति हाँसो उठेको छ र टिठ लागेको छ, विरह पनि चलेको छ। प्रधानमन्त्री र राष्ट्रपति जो हुँदा पनि हुने, जतिसुकै उपप्रधानमन्त्री र मन्त्री खाँदिँदा पनि हुने, जस्तै भ्रष्ट र मुलुकमारा जो जहाँ मनोनित र नियुक्त हुँदा पनि सबैले कानमा तेल हाल्नुपर्ने, यस्ता जघन्य अवस्थामा पनि यस्तो क्रान्ति भएको त मैले सुनेको पनि थिइनँ। तर नगर प्रमुखको पदका लागि आज यो कस्तो खेल भइरहेको छ। तिम्रो विजय स्वीकार नगर्नेले तिमीले मनोनयन पत्र दाखिला गर्दा नै विरोधमा कुर्लिनु पर्थ्यो, अथवा निर्वाचन आयोगले नै तिमी प्रधानमन्त्री प्रचण्डकी पुत्री भएकीले उम्मेदवारी दिन नपाउने नियम बनाउनु पर्दथ्यो। त्यसबेला तिमी प्रधानमन्त्री पुत्री थिइनौ र अनि नेपालमा विगतमा अरू मन्त्री र प्रधानमन्त्रीका नातेदारहरूले चाहिँ कुनै पदीय दायित्व निर्वाह गरेको उदाहरण पनि छैन र मैले थाहा पाएसम्म प्रत्येक दलमा नाता कुटुम्बकै बोलबला देखेकी छु। केही प्रमुख उदाहरणका रूपमा मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, प्रकाश कोइराला, शेखर कोइराला, नोना कोइराला, लीला कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला, शैजला आचार्य लगायतका सबै कोइराला एउटै घरको चुलो खाने नै थिए। गणेशमान सिंह, उनकी पत्नी मङ्गलादेवी सिंह, छोरा प्रकाशमान सिंह पनि एकैचोटि फर्केका थिए। त्यसै गरेर पुष्पलाल र निजकी पत्नी साहना प्रधानले पनि राजनीतिक नेतृत्व गरेकै थिए। मनमोहन अधिकारी र भरतमोहन अधिकारी दाजुभाइ हुन्। मदन भण्डारी, विद्या भण्डारी पति पत्नी नै हुन्। डाक्टर रामशरण महत, प्रकाश शरण महत पनि दाजुभाइ नै हुन्। शेरबहादुर देउबा र आर्जु देउबा पति पत्नी र देउबाकी सासू प्रतिभा राणा पनि ठुलै छिन्। डाक्टर बाबुराम भट्टराई, हिसिला एमी पनि एकैचोटि मन्त्री हुने दाम्पति हुन्। अर्जुन नरसिंह केसी र निजका ज्वाइँ गगन थापा अहिले मन्त्री नै छन्। सूर्यबहादुर थापाले आफ्नै पुत्र सुनिल थापालाई मन्त्री बनाएर लोकेन्द्रबहादुर चन्दले पनि जेठा छोरा जयन्त चन्दलाई त्यसै गरे। कमल थापाले आफ्ना भाइ गणेश थापालाई माननीय दिए। अमृत बोहरा र अष्टलक्ष्मी शाक्यको पनि हिसाब सबैलाई थाहा छ। राधाकृष्ण मैनाली र चन्द्रप्रकाश मैनाली सहोदर पनि एउटै क्याबिनेटमा बसेकै थिए। आदि इत्यादि एका घर परिवारका व्यक्तिहरू विभिन्न कालखण्डमा पटक पटक राजनीतिक पदाधिकारी रहिआएकै देखिएको छ। अनि अहिले तिम्रो बारे चाहिँ प्रधानमन्त्रीकी छोरी भएकीले मेयर हुन अपराध हो भन्ने नानाभाँती देउसुरे भट्ट्याउन कसले सिकाउँछ कुन्नी? रेणु बहिनी, त्यसैले यसबेला तिम्रो सम्भावित काल्पनिक विजयप्रति कोकोहोलो मचाउनुको कुनै तुक भए जस्तो मलाई लागेन। आज तिम्रो बदनाम र विरोधका लागि ईर्ष्या, डाहा, ताप नै प्रमुख रूपमा अघि सरेको हो भन्ने मलाई लागेको छ। म माओवादी होइन र हुने पनि छैन। माओवादीले गरेका राष्ट्रवादी कामको म प्रशंसक हुँ भने राष्ट्रविरोधी कामको निन्दक हुँ। दलभन्दा धेरै माथि राष्ट्र हुन्छ र म दलवादी नभएर राष्ट्रवादी हुँ। राष्ट्रलाई शिरमा बोक्ने, राष्ट्रका लागि मर्ने र बाँच्ने कुनै पनि व्यक्ति मेरो लागि प्रिय छन्। अर्को कुरा, पिता माता अनुरूप नै सन्तानको प्रवृत्तिको किटानी गरिनु पनि हुन्न भन्ने मलाई लाग्छ, किनभने हाम्रै धरातलमा हिरण्यकश्यप र प्रहलाद अनि कंस र कृष्णका उदाहरण पनि नभएका होइनन्। यसै परिप्रेक्ष्यमा एउटा चेतनशील नागरिकको हैसियतले अर्की जागरुक नागरिकमाथि घोर अन्यायको धावा बोलिएको परिस्थिति सहन मलाई कठिन भएको छ। यति चाहिँ सत्य हो, पुरुषद्वारा सञ्चालित नेपाल लथालिङ्ग र भताभुङ्ग हुँदै गएको छ। यस्तो दुःखद अवस्थामा मुलुकको आगामी सम्पूर्ण शासन व्यवस्था नारीकै नेतृत्वमा सञ्चालित हुन सके मुलुक र जनताले राहत पाउँथे कि भन्ने मैले बलियो आशा पनि बोकेकी छु। त्यसैले यसबेला तिम्रो विजयको सम्भावनाले मलाई पनि सुखद आशाको किरण देखाएको छ। उहाँले चिठीमा अगाडि लेख्नुहुन्छ, प्रिय बहिनी रेणु, यस चुनावमा तिमीले जित्नुपर्छ। जित र मुलुकका लागि केही गरेर देखाउनुपर्छ। तर तिमीलाई हराउन पनि केही शक्तिहरू पटुका कसेर नै लागेका छन्। यसमा तिमी केही फिक्री नमान। लटरम्म फल देख्दा झटारो हान्ने हाम्रो संस्कृति हुँदै नै हो। आगामी दिनहरूमा पनि तिमी जति सक्षम र योग्य त्यस्तै गरी सफल हुँदै जान्छौ, तिम्रा शत्रुहरू यसरी नै ठाडा पर्दै जानेछन् भन्ने यो सजिलो नेपाली पाठ हो। पढ र सुन पनि। आगाबाट निस्केपछि मात्रै चम्किन्छ भन्ने जस्तै तिम्रो पनि अब मैले स्वर्णिम दिनको कामना गर्न थालेकी छु। त्यसैले यो चुनावलाई तिमीले गुरु माने हुन्छ। जितको प्रवेशद्वारमा पुगेकी तिमीले पराजय भोग्नु नै परे तापनि त्यसलाई तिमीले आफ्नो भविष्यको सर्वाधिक विजय प्राप्तिको अजस्र शक्तिका रूपमा संग्रह गरे हुन्छ। रेणु, अन्त्यमा म तिमीलाई फेरि एउटा कुरा चाहिँ भनेर जान्छु। तिम्रो भावी राजनीतिक यात्रा स्वर्णिम बनोस्। तिमीलाई मैले यही मंगलमय शुभकामना अर्पित गरेकी छु। तिमीलाई धेरै माया गर्ने अपरिचित दिदी इन्दिरा परसाई। यस्तै सूचना र मनोरञ्जनले भरिएका भिडियोहरू हेर्नका लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला।